नमस्कार मित्रहरू, आज पनि हामीले शिक्षक सेवा आयोगको पाठ्यक्रम आधारित भएर नमुना वस्तुगत प्रश्नहरू लिएर आएका छौँ र नमुना माध्यमिक तहको हुने लाइसेन्स परीक्षाको साथै प्रास, बिनी र शिक्षक सेवा आयोगको लागि पनि यी विषयवस्तुहरू महत्त्वपूर्ण रहनेछ। त्यसकारण भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्दैछ, हाम्रो भिडियोहरू कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला। यदि पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। लागौँ अब आजका प्रश्नहरूतर्फ। आज हामी नमुना प्रश्न सेटमा रहेका छौँ। प्रश्न नम्बर 1, नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता, सम्पदाको संरक्षण गर्ने हक हुनेछ? प्रत्येक नेपाली समुदायलाई आफ्नो समुदाय र जातिको कानुनले तोकिदिएका जातिको र विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन। नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जातिलाई आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सांस्कृतिक सम्पदाको संरक्षण गर्ने हक छ त? प्रत्येक नेपाली समुदायलाई। कसलाई त? प्रत्येक नेपाली समुदायलाई। त्यस्तै प्रश्न नम्बर 2, अभिभावक शिक्षा सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने जिम्मेवारी राष्ट्रिय शिक्षा नीतिले कसलाई तोकेको छ? स्थानीय तहलाई, प्रदेश तहलाई, सङ्घीय तहलाई, स्थानीय र प्रदेश तहलाई। र अभिभावक शिक्षासँग सम्बन्धित सबै जिम्मेवारीहरू राष्ट्रिय शिक्षा नीतिले स्थानीय तहलाई तोकिएका छन्। प्रश्न नम्बर 3, कस्तो व्यक्ति शिक्षक पदमा उम्मेदवार हुन पाउँदैन? 35 वर्ष उमेर पुरा भएको, ख भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, ग 18 वर्ष उमेर पुरा भएको र घ अध्यापन अनुमति पत्र नलिएको। कस्तो व्यक्ति शिक्षक पदको लागि उम्मेदवार हुन पाउँदैन? यो अध्यापन अनुमति पत्र नलिएका व्यक्तिले पाउँदैन। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा आयोग 2049 को अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा तय गरिएको छ? 4वटा, 10वटा, 6वटा, 7वटा। र यसका सही जवाब हुन्छ 7वटा। शिक्षाका राष्ट्रिय उद्देश्यहरू रासिया 2049 मा तय गरेका थिए। प्रश्न नम्बर 5, समावेशी शिक्षा भनेको के हो? अपाङ्गता भएकालाई दिइने शिक्षा, विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा र क्षमता अनुसार दिइने शिक्षा। समावेशी शिक्षा भनेको कुन हो? र यसको सही जवाफ हुन्छ विविधतालाई सम्बोधन गरेर दिइने शिक्षा भनेको समावेशी शिक्षा हो। विविधतालाई सम्बोधन गरेर दिइने शिक्षालाई के भन्छ? समावेशी शिक्षा भन्छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 अनुसार प्रौढ शिक्षाका प्रकार कुन हो? क साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा, ख साक्षरता फैलाउने र निरन्तर शिक्षा, क प्रौढ शिक्षा र निरन्तर शिक्षा र घमा प्रौढ शिक्षा र निरन्तर शिक्षा भएको छ। यहाँ एउटै ग र घको मिस्टेकले एउटै भएको छ अप्सन, तर पनि यसका सही जवाफ हुन्छ अप्सन नम्बर क साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा गरी दुई प्रकारका हुन्छ। र प्रश्न नम्बर 7, विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित शैक्षिक क्रियाकलाप देहायका मध्ये कुन हो? भनेको विद्यालय र विश्वविद्यालयभन्दा बाहिरको शैक्षिक सङ्गठित क्रियाकलाप कुन हो? अनियमित, अनौपचारिक, सरी अनियमित, औपचारिक, निरन्तर र अनौपचारिक। र यसका सही जवाफ हुन्छ अनौपचारिक शिक्षा हुन्। प्रश्न नम्बर 8, विद्यालयमा द्वन्द्व समाधानको देखाएका कार्यमध्ये पहिलो कार्य कुन हो? विद्यालयमा द्वन्द्व समाधान गर्ने पहिलो कार्य कुन हो? क सम्भावित समाधानको मन्थन गर्ने, ख समाधानको योजना निर्माण गर्ने, ग समस्या तथा आवश्यकताको पहिचान गर्ने र घ समस्या के समाधानको प्रक्रियाको मूल्याङ्कन गर्ने। र विद्यालयमा हुने द्वन्द्व समाधानका सबभन्दा पहिलो कार्य समस्या र आवश्यकताको पहिचान गर्नु रहेको छ। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा रहेको छ, सिकाइमा नैराश्यता आउनुको प्रमुख कारण देखाएका मध्ये कुन होइन? के कारणले गर्दा सिकाइमा निराशपन आउन सकिँदैन? वातावरणीय तत्त्वले, वंशानुगत तत्त्वले, व्यक्तिगत तत्त्वले र सामाजिक तत्त्वले। र के कारणले गर्दा सिकाइमा निराश मान्छे हुनु पर्दैन? वंशानुगत गुणको कारणले निराश हुनु पर्दैन। सामाजिकले, वातावरणले र व्यक्तिका आफ्नै व्यवहारले सिकाइमा निराश हुन सकिन्छ, तर वंशानुगतले गर्दा निराश हुनुपर्ने जरुरी हुँदैन। तलका मध्ये कुन बाल्यावस्थाका विशेषता होइन? खेलौनाको उमेर, आधारशिलाको उमेर, अन्वेषणको उमेर र अनुकरणात्मक उमेर। सही जवाफ हुन्छ बाल्यावस्थाका विशेषता नहुने उमेर भनेको आधारशिलाको उमेर हो, यो होइन। प्रश्न नम्बर 11, शिक्षक अभिभावक सम्बन्ध किन जरुरी छ? शिक्षक र अभिभावक बीचको सम्बन्ध किन आवश्यक छ? क जनसहभागिता जुटाउन, ख विद्यार्थीलाई सिकाइप्रति प्रेरित गर्न र ग अभिभावकसँग अनुभव साटासाट गर्न र घ विद्यार्थी प्रगतिबारे बोध गराउन। र सही जवाफ हुन्छ विद्यार्थीको प्रगतिबारे अभिभावकलाई बोध गराउनको लागि शिक्षक र अभिभावक सम्बन्ध हुनु अति नै जरुरी छ। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ? विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ? विद्यालय व्यवस्थापन समितिले, प्रले, स्रोत केन्द्रले र अभिभावकले। विद्यालय सुधार निर्माणको लागि कार्यदल तयार गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। प्रश्न नम्बर 13, विद्यालय शिक्षामा सामाजिक परीक्षण गर्नुमा कुन आवश्यकता कम महत्त्वपूर्ण छ? विद्यालयमा सुशासन प्रवर्धन गर्न, ख विद्यालयको भावी कार्यदिशा तय गर्न, ग प्राप्त स्रोत र साधनको मितव्ययी तरिकाले उपयोग गर्न र घ अभिभावकलाई सचेत गराउन। किन हामीले विद्यालयमा सामाजिक परीक्षण गर्नु त्यति महत्त्व छैन त? र यसका सही जवाफ हुन्छ अभिभावकलाई सचेत गराउनको लागि खासै यसको महत्त्व होइन, यसको आवश्यकता त्यति त्यो होइन है यो। अर्को 14, शिक्षक तालिमको समकक्षता इक्विभ्यालेन्ट निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? शिक्षक तालिमको समकक्षता अर्थात् इक्विभ्यालेन्ट निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख शिक्षा तालिम केन्द्र, ग सामाजिक विकास मन्त्रालय र घ पाठ्यक्रम विकास केन्द्र। शिक्षकको तालिमको इक्विभ्यालेन्ट तोक्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्र अर्थात् साविक शिक्षा विभाग रहेको छ। र प्रश्न नम्बर 15, शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठा भाव राख्ने तथा उच्च नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुनमा पर्दछ? शिक्षकले आफ्नो पेसागत सम्मान र निष्ठा राख्ने तथा उच्च नैतिक व्यवहार प्रदर्शन गर्दै सामाजिक विश्वास आर्जन गर्ने सक्षमता कुनमा पर्दछ? पेसागत आचार संहिता, पेसागत विकास, सिकाइ वातावरण वा व्यक्तिगत आचरण। र यसका सही जवाफ हुन्छ पेसागत आचार संहिता। त्यस्तै प्रश्न नम्बर 16, सक्षमतामा आधारित शिक्षणको मान्यता तलका मध्ये कुन हो? सक्षमतामा आधारित शिक्षणको मान्यता तलका मध्ये कुन हो? क योग्य शिक्षक, क्षमतावान, प्रतिस्पर्धी शिक्षक हुनु। योग्य शिक्षक, क्षमतावान र प्रतिस्पर्धी शिक्षक हुनु। अर्को शिक्षक के अरे शिक्षण विधि छनौट र प्रयोगमा अद्वितीयपन भएको शिक्षक हुनु। र ग स्व उपकरण सम्बन्धी धारणायुक्त शिक्षक हुनु। र घ माथिका सबै गुण भएका शिक्षक हुनु। सही जवाफ हुन्छ माथिका सबै। र प्रश्न नम्बर 17, सार्वजनिक सेवा पत्रलाई अर्को के नामले पनि चिनिन्छ? सार्वजनिक सेवा पत्रलाई अर्को के नामले पनि चिनिन्छ? क नागरिक वडापत्र, ख सार्वजनिक सुनवाई, ग गुनासो पेटिका र घ माथिका सबै। सही जवाफ हुन्छ नागरिक वडापत्रलाई सार्वजनिक सेवा पत्र पनि भनिन्छ। र नागरिक वडापत्रसँग सम्बन्धित त्यो डिजिटलमा आधारित नागरिक वडापत्र नेपालमा कहिले र कहाँबाट सुरुवात भयो, र अर्को अडियोमा आधारित नागरिक वडापत्र कहिले र नेपालको कुन ठाउँबाट सुरुवात गरियो भन्ने प्रश्नहरू यसै युट्युबको कम्युनिटी भन्ने सेक्सनमा रहेको छ। कम्युनिटी भन्ने सेक्सनमा गएर तपाईँको विचारमा कुन एन्सर होला आफ्नो मत दिनुहोला। र यही प्रश्न फेसबुकमा पनि पाउनुहुन्छ, त्यहाँ पनि गएर तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ। त्यहाँ दुईटा प्रश्न हालेको छु, त्यो कमेन्ट गर्नुहोला। यदि तपाईँ युट्युबमा कमेन्ट गर्न चाहनुहुन्छ, आफ्नो मत दिन चाहनुहुन्छ भने युट्युबमा गइसकेपछि कम्युनिटी भन्ने अप्सनमा जानुहोला र त्यहाँ रहेका प्रश्नमा आफ्नो मत दिनुहोला। प्रश्न नम्बर 18, कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्नु आवश्यक छ? कमजोर विद्यार्थीको गुणस्तर वृद्धि गराउन के गर्नु आवश्यक छ त? विद्यार्थी क्षमता अनुसारको मूल्याङ्कन, थप सामग्री के थप पाठ्य सामग्रीको प्रदान, उपचारात्मक शिक्षण वा अतिरिक्त कक्षा थप। सही जवाफ हुन्छ उपचारात्मक शिक्षण गरेर विद्यार्थीमा गुणात्मक शिक्षा गुणस्तर सुधार गर्न सकिन्छ। राष्ट्रिय शिक्षा नीति 2076 ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुने व्यवस्था गरेको छ? 192 दिन, 210 दिन, 205 दिन र 220 दिन। सही जवाफ हुन्छ 205 दिन व्यवस्था गरेको छ। प्रश्न नम्बर 20, शिक्षा गुणस्तरीय, गरिखाने, रोजगारमूलक र प्रतिस्पर्धी बजारमा बिक्न सकेन भनी चौतर्फी जनगुनासो रहेको यस परिवेशमा विद्यालयमा गुणस्तरीय शिक्षाको विकासमा अभिभावकको भूमिकामा नपर्ने कुन ठिक छ? विद्यालय सुधारको लागि रचनात्मक सुझाव दिने पर्छ, विद्यालयले आमन्त्रण गरेको कार्यक्रममा सहभागी हुने पर्छ र विद्यालयको समय पालना गर्ने यो विद्यार्थीको कर्तव्य हो र बालबालिकाको सिकाइ अवस्थाबारे शिक्षकसँग परामर्श गर्ने अभिभावकको काम हो। नपर्ने भनेको विद्यालयको समय पालना गर्नु यो त शिक्षक र विद्यार्थीका कर्तव्यमा पर्छ। अर्को प्रश्न नम्बर 21, शैक्षिक गुणस्तरको विशेषतासँग मिल्दो कथन कुन ठिक छ? शैक्षिक गुणस्तर कस्तो हुनुपर्छ? सान्दर्भिक हुनुपर्छ, तर यहाँ अलिकति प्रश्न बिग्रेको छ, मिल्दो भएको छ, यसलाई अमिल्दो बनाउनु होला। अमिल्दो कथन कुन ठिक छ? शैक्षिक सान्दर्भिक हुन्छ, यो सान्दर्भिक हुन्छ। अनि शिक्षा समय सापेक्ष हुन्छ र सिकाइ कार्यमूलक र प्रतिमैत्री स्वरूपको हुन्छ। औपचारिक शिक्षालाई मात्र जोड दिने।
गुणस्तर बढाउनको लागि औपचारिक शिक्षाले मात्र जोड दिएर हुँदैन। त्यो भएर यसका नमिल्ने कुन त? नमिल्ने भनेको घ रहेको छ। र प्रश्न नम्बर 21, शिक्षकले आफूलाई स्वव्यवस्थापन गर्नुको उद्देश्य कुन असम्बन्धित हो? शिक्षकले आफूलाई स्वव्यवस्थापन किन गर्नु पर्दैन? आत्मजागरण गर्न, सकारात्मक प्रवृत्ति विकासमा जोड दिने, आफ्ना काम कर्तव्य र अधिकारप्रति व्यवस्था गर्न र स्वस्फूर्त रूपमा उत्प्रेरित गराउन। कुन असम्बन्धित रहेको छ? आफ्ना काम कर्तव्य र अधिकारप्रति व्यवस्था गर्न होइन, वास्ता गर्नु पर्थ्यो, व्यवस्था गर्नु होइन। प्रश्न नम्बर 23, सङ्गठन र व्यवसायलाई कुशल र प्रभावकारी ढङ्गले अगाडि बढाउन स्थापित कार्यालयहरूको कार्यप्रणालीलाई व्यवस्थित एवं नियन्त्रित गर्ने कार्यलाई के भन्छ? कुनै पनि सङ्गठन वा व्यवसायलाई कुशल र प्रभावकारी ढङ्गले अगाडि बढाउन स्थापित कार्यालयहरूको कार्यप्रणालीलाई व्यवस्थित एवं नियन्त्रित गर्ने कार्यलाई के भन्छ? कक्षा कोठा व्यवस्थापन, सार्वजनिक व्यवस्थापन, अभिलेख व्यवस्थापन वा कार्यालय व्यवस्थापन। सही जवाब हुन्छ कार्यालय व्यवस्थापन। किन कुनै पनि सङ्गठन वा व्यवसाय भनेको छ तर कुनै एउटाको नाम तोकिएको छैन, त्यो हामी कक्षा कोठा व्यवस्थापन भन्नलाई सकिँदैनौँ। यो भनेको कार्यालय व्यवस्थापन हो। प्रश्न नम्बर 24, नेपालमा विद्यालय शासनको मुख्य आधार के हो? नेपालमा जुन विद्यालय शासन, विद्यालयका गतिविधि सञ्चालन हुन्छ, त्यो गतिविधि सञ्चालनका मुख्य आधार के हो त? अभिभावकहरूको निर्णय, ख विद्यालयका विनियम, ग परिपत्रहरू र घ शिक्षा ऐन तथा नियमहरू। र विद्यालय सञ्चालनका शासकीय आधारहरूमा मुख्य भनेको शिक्षा ऐन र नियमको पालना गरू रहेका छन्। प्रश्न नम्बर 25, विद्यालय व्यवस्थापनको मुटु भनेर कुन तत्त्वलाई बुझिन्छ? कक्षा कोठा व्यवस्थापन हो मेन कुरा हामी बुझ्यौँ व्यवस्थापनमा। विद्यालय व्यवस्थापनको मुटु भनेर कुन तत्त्वलाई बुझिन्छ? योजना, निर्देशन, नियन्त्रण, समन्वय। र विद्यालय व्यवस्थापनको मुटु भनेर निर्देशनलाई चिनिन्छ। उचित गाइड भएन भने सबै कुरा बर्बाद हुन्छ, त्यो निर्देशन मुटु मानिन्छ। प्रश्न नम्बर 26, विद्यालयहरूमा प्रयोग गरिँदै आएको वार्षिक शैक्षिक क्यालेन्डर तलका मध्ये कुन व्यवस्थापनको उदाहरण हो? समय व्यवस्थापन, स्वव्यवस्थापन, विद्यालय व्यवस्थापन, कक्षा व्यवस्थापन। विद्यालयमा वार्षिक क्यालेन्डर किन बनाइन्छ? सही जवाफ हुन्छ समय व्यवस्थापनका लागि। यसको सही जवाफ हुन्छ समय व्यवस्थापनको लागि। त्यस्तै प्रश्न नम्बर 27, विद्यालयमा उत्पन्न हुने सङ्कट निवारण गर्न शिक्षकको भूमिकामा नपर्ने कुन ठिक हो? सङ्कटलाई गम्भीरतापूर्वक लिने, ख विद्यालयको हितमा इमान्दारबाट प्रस्तुत हुने, ग सङ्कटबाट हुने क्षतिको सम्बन्धमा विद्यार्थीहरूलाई डर देखाउने र घ आफ्नो जिम्माको सम्पादनमा तद्रुपताका साथ लाग्ने, आफूलाई जुन जिम्मेवारी छ त्यसमा तद्रुपताको साथ लाग्ने। यसका सही जवाफ हुन्छ सङ्कटबाट हुन सक्ने क्षतिको बारेमा विद्यार्थीलाई डर देखाउनु हुँदैन। प्रश्न नम्बर 28, कुनै विद्यालय कक्षा 5 सम्म सञ्चालित छ तर शिक्षक सङ्ख्या जम्मा 3 जना भएमा तपाईँ शिक्षा विज्ञको हैसियतमा तलका मध्ये कुन शिक्षण उपागम अवलम्बन गर्न विद्यालयलाई सुझाव दिनुहुन्छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण वा माथिका सबै। 5 सम्म कक्षा सञ्चालनमा छ र टिचर 3 जना मात्रै छ भने त्यहाँ बहुकक्षा गर्न जरुरी देखिन्छ। प्रश्न नम्बर 29, शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र शिक्षक निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनी परिभाषित गर्ने निकाय कुन हो? युनेस्को, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय पाठ्यक्रम प्रारूप। र यो युनेस्को परिभाषा रहेको छ। प्रश्न नम्बर 30, तलका मध्ये कुन भनाइ ठिक छ? तलका मध्ये कुन भनाइ ठिक छ? साधारण उद्देश्यहरू अस्पष्ट र बढी समय खपत गर्नुहुन्छ, ठिक छ। अर्को भन्छ साधारण उद्देश्यहरू अस्पष्ट र कम समय खपत गर्छ, यो मिलेन। गले भन्छ विशेष उद्देश्यहरू अस्पष्ट र बढी समय लाग्छ, विशेष उद्देश्यहरू हुँदै हुँदैन। त्यो भएर यसका सही जवाफ हो अप्सन नम्बर क। साधारण उद्देश्य भनेको अस्पष्ट पनि हुन्छ र लामो समय लिएर पुरा हुन्छ। प्रश्न नम्बर 31, स्थानीय पाठ्यक्रम निर्माण गर्ने प्रक्रियाको पहिलो चरण कुन हो? आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट र स्रोत सामग्रीको छनौट। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा पहिलो चरण आवश्यकताको पहिचान हो, आवश्यकताको पहिचान। त्यस्तै प्रश्न नम्बर लागौँ 32मा, पाठ्यक्रमको व्यापक अर्थ कुन हो? विद्यालयमा सिकाइ हुने विषयहरू, ख शिक्षकले हासिल गरेको अनुभवहरू, ग विद्यालयभित्र र बाहिर आर्जन गर्ने समष्टिगत अनुभवहरू र घ अन्तर्क्रियाबाट हासिल गर्ने अनुभवहरू। पाठ्यक्रमको व्यापक अर्थ भनेको विद्यालयभित्र र विद्यालय बाहिर प्राप्त हुने अनुभवहरू हुन्। प्रश्न नम्बर 33, विषयवस्तु, तिनको उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन समेत समावेश गरिएको सामग्री कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री र शिक्षक निर्देशिका। यी सबै कुराहरू उल्लेख गरेका सामग्री भनेको शिक्षक निर्देशिका रहेको छ। प्रश्न नम्बर 34, परीक्षकले स्वविवेक प्रयोग गरी प्रश्नको उत्तरको गुणस्तर जाँचिने हो, कुन हो त? कुन हो? परीक्षकले स्वविवेक प्रयोग गरी प्रश्नको उत्तरको गुणस्तर जाँचिने कुन हो? विषयगत प्रश्न, वस्तुगत प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, हो होइन भन्ने प्रश्न। कुन प्रकारका प्रश्नमा परीक्षकले कापी जाँच्नेले आफ्ना विवेक प्रयोग गर्न सक्छ या आफूले आफ्ना तरिकाले उसलाई मार्किङ गर्न सक्छ? सही जवाफ हुन्छ विषयगत प्रश्नमा यस्ता हुन्छ। परीक्षकको स्वविवेकका कुरा पनि आउन सक्छ। र प्रश्न नम्बर 35, तलका मध्ये कुन विधिमा आवश्यकताभन्दा बढी वा दोब्बर प्रश्नपत्र तयार गर्छ? तलका मध्ये कुन विधिमा आवश्यकताभन्दा दोब्बर प्रश्नपत्र तयार गरिन्छ? जुन हामी मूल्याङ्कनको साधन पढ्यौँ विश्वसनीयता, विश्वसनीयता कुन विधिमा कुन प्रकारमा आवश्यकताभन्दा बढी वा दोब्बर मात्रामा प्रश्नपत्र निर्माण हुन्छ? समानान्तरमा, समद्विभाजनमा, वैधतामा र माथिका कुनै पनि होइन। सही जवाफ हुन्छ समद्विभाजनमा। जब प्रश्नलाई आधा आधा गर्नुपर्ने हुन्छ त्यो बेला प्रश्न सङ्ख्या दोब्बर बनाइन्छ। प्रश्न नम्बर 36, विद्यार्थीको सिकाइ उपलब्धिहरूको लगातार मूल्याङ्कन गरी वार्षिक परीक्षा बिना नै कक्षा चढाउने कार्य केसँग सम्बन्धित हो? भनेको विद्यार्थीको सिकाइ उपलब्धिहरूको लगातार मूल्याङ्कन गर्ने र वार्षिक परीक्षा बिना नै त्योभन्दा पहिला नै कक्षा चढाइदिने काम जुन गर्छ त्यसलाई कुन मूल्याङ्कन भन्छ? कक्षोन्नति, उदार कक्षोन्नति, शिक्षक कक्षोन्नति र जटिल कक्षोन्नति। यो भनेको उदार कक्षोन्नति हो, जुन 1 देखि 3 क्लाससम्म सञ्चालनमा रहेका छन्। प्रश्न नम्बर 37, तलका मध्ये कुन भनाइ सही छन्? क विश्वसनीयता निकाल्ने समानान्तर प्रारूप विधि सबैभन्दा बढी खर्चिलो विधि हो। अर्धविभाजन गर्नुपर्छ। अर्धविभाजन। ल, विश्वसनीयता निकाल्ने अर्धविभाजन प्रारूप विधि सबैभन्दा बढी खर्चिलो विधि हो।
जोड बिजोड हैन, जोडा बिजोड विधिले आन्तरिक एकरूपताको रूपमा निश्चित के विश्वसनीयता बढाउँछ भन्छ, विश्वसनीयता बढाउँछ। अर्को भन्छ कुडर रिचर्डसनको सूत्रले विश्वसनीयता निकाल्दा सहसम्बन्धको गणना गर्दैन। र घले भन्छ परीक्षकले के अरे परीक्षणमा हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण गुण भनेको विश्वसनीयता हो। र सही जवाफ हुन्छ परीक्षणमा हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण गुण भनेको विश्वसनीयता हो। यो भनाइ सही रहेका छन्। प्रश्न नम्बर 38, दैनिक पाठ योजनाको निर्माण कुन क्रममा गरिन्छ? दैनिक पाठ योजनाको निर्माण गर्दा कुन क्रममा गरिन्छ? कमा उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, सामग्री र मूल्याङ्कन छ। खमा उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। कमा क्रियाकलाप, मूल्याङ्कन, उद्देश्य र सामग्री। घमा सामग्री, उद्देश्य, क्रियाकलाप र मूल्याङ्कन। सही जवाफ हुन्छ पहिला उद्देश्य तय गर्ने, त्यो अनुसारको सामग्री जम्मा गर्ने, क्रियाकलाप गर्ने, मूल्याङ्कन गर्ने र लास्टमा के गर्ने त गृह कार्य दिने। अर्को, विद्यार्थीमा तलका मध्ये कुन शिक्षण विधिले तार्किक तथा वैचारिक शक्ति बढाउन केन्द्रीय भूमिका खेल्दछ? विद्यार्थीहरूमा तलका मध्ये कुन शिक्षण विधिले तार्किक तथा वैचारिक शक्ति बढाउने भूमिका खेल्दछ? प्रश्नोत्तर, छलफल, व्याख्यान, खोज र अनुसन्धान। तार्किक कुन विधिबाट हुन्छ त विद्यार्थी? छलफल विधिबाट। छलफल विधिबाट विद्यार्थीमा तार्किक क्षमताको विकास हुँदै जान्छ र वैचारिक शक्तिको पनि विकास हुँदै जान्छ। त्यस्तै प्रश्न नम्बर 40, केही विशिष्ट उदाहरणहरूको अवलोकन गरी त्यसमा अनुभूत गरिएको ढाँचालाई आत्मसात गरी सर्वमान्य निष्कर्ष निकाल्ने तरिका कुन हो? केही विशिष्ट उदाहरणहरूबाट हामीले निष्कर्षमा पुग्छौँ, त्यसलाई के भन्छ? आगमन विधि। आगमन विधि। प्रश्न नम्बर 41, 1 देखि 100 सम्म जम्मा कतिवटा सङ्ख्या हुन्छ? के अरे कति हुन्छ सङ्ख्याहरूको योगफल? 1 देखि 100 सम्मको सङ्ख्याको योगफल कति हुन्छ? र यसमा फर्मुला हुन्छ n into n plus 1 by 2, n into n plus 1 by 2। र यसका सही जवाफ हुन्छ 50 50, n into n plus 1 by 2 यसका फर्मुला हुन्छ। यो जान्नु होला, यो फर्मुला हामी प्रयोग गरेर यसका एन्सर निकाल्न सकिन्छ। N into n plus 1 by 2 है, यो n into n plus 1 by 2 प्रयोग गरेर हामीले यसको n into n plus 1 by 2 गरेर यसको उत्तर हामी निकाल्न सक्छौँ। अर्को, एउटा विद्यार्थीले परीक्षामा उत्तीर्ण हुनको लागि 50% अङ्क पाउनुपर्छ। त्यो विद्यार्थीले 50 अङ्क प्राप्त गर्दा पनि 30 अङ्कले फेल भएको रहेछ भने पूर्णाङ्क कति होला? एकदमै सजिलो प्रश्न हो होइन? हेर्नु, 50% अङ्कमा पास हुनुपर्छ। यदि 100 पूर्णाङ्क हुन्छ त 50 ल्याउनु पर्यो, 200 पूर्णाङ्क होला भने 100 ल्याउनु पर्यो, 300 पूर्णाङ्क होला भने 150 ल्याउनु पर्यो, अनि मात्रै पास हुन्छ। त्यो विद्यार्थीले 50 अङ्क ल्याएको छ र 30ले फेल हो। यसको मतलब 50 र 30 80 भयो, 80 नम्बर ल्याएको भए त्यो पास भइहाल्थ्यो। त 80 नम्बर कति हुन्थ्यो? 50%। त 100% भने कति त? 80 दुना 160। त्यो भएर सही जवाब के हुन्छ यसको? 160 हुन्छ। र अर्को प्रश्न नम्बर 43, यदि ए बराबर 2, एम बराबर 26, जेड बराबर 52 भए BEIT बराबर कति हुन्छ? ए भनेको 1 को डबल छ 2, एम भनेको 13 को डबल छ 26 र जेड भनेको 26 को डबल छ 52 भनेको B2 equal to कति हुन्छ? त हामी यहाँ के गर्न चाहन्छौँ? बी भनेको कति हो त? 2 हो। त्यस्तै तपाईँको ई भनेको कति हो त? 5 हो। त्यस्तै तपाईँको यहाँ नलेखौँ, कसरी बनाउन सकिन्छ भने नि हेर्नु, यो बी भनेको कति हो त? बी भनेको त 2 भयो हैन, प्लस ई भनेको कति भयो त? 5, अनि आई भनेको कति भयो त? ई जो जे भन्दा आई जे भन्छ त्यो भएर 9, आई कतिमा पर्छ त? 9मा, प्लस टी भनेको कति त? ई जो टी 20मा पर्छ, 20मा हालौँ। जम्मा कति भयो त? यसलाई गनौँ, जम्मा कति भयो? 20 र 9 29, 29 र 6 के अरे 7, 29 र 7 कति भयो त? 36 भयो। अब 36मा के गर्नु त? 2ले गुण दिने हो। कतिले त? 2ले गुणन गरिदिनु। अब यो 2ले गुणन गरिदियो भने कति आउँछ त? 72 आउँछ। त्यो भएर यसका सही जवाब के हुन्छ? 72, 72। त्यस्तै प्रश्न नम्बर 44, तलका मध्ये कुन आउटपुट डिभाइसमा पर्दैन? Scanner, printer, monitor, headphone. Output कुन होइन? स्क्यानर होइन, किनभने यो इनपुट हो। अर्को, हिसाब किताब गर्न तथा त्यसको लेखा राख्नको लागि तलका मध्ये कसलाई उपयोग गरिन्छ? हिसाब किताब र लेखाको लागि हामी एक्सेलको प्रयोग गर्छौँ। प्रश्न नम्बर 46, शिक्षक सेवा आयोगको वेबसाइट कुन हो? यसको सही जवाब कुन छ? www.tsc.gov.np। र प्रश्न नम्बर 47, कार्यमूलक अनुसन्धानको मुख्य प्राथमिकता कुन हो? काम गर्दा गर्दै आएको तत्कालीन समस्या समाधान गर्नु, समस्याका कारणहरू पहिचान गरी सुझाव दिनु, सुझाव लिन्छ भएन, निश्चित समय अवधिको लागि हुन्छ, यो पनि होइन, छुट्टो समय अवधिको लागि हुन्छ। अर्को, विद्यार्थीहरूलाई सिकाई के सक्रिय बनाई शिक्षण गर्न काम लाग्छ, होइन, यसले तत्कालीन समस्या समाधान गर्ने गर्दछ। यो विकल्प सबभन्दा सर्वोत्तम विकल्प हो। र प्रश्न नम्बर 48, घटना मामला अध्ययनसँग देहायका कुन असम्बन्धित छ? समस्या समाधानका लागि सुझाव दिने, गुणात्मक अध्ययन तथा अनुसन्धान, घटना मामला अध्ययनसँग कुन असम्बन्धित हो? अर्को भन्छ अनुसन्धानकर्ताको पूर्वाग्रहको बढी प्रभाव पर्ने, र घमा भन्छ परिमाणात्मक परिकल्पना गर्ने, र मामला घटना अध्ययन भनेको घटना मामला अध्ययन भनेको परिमाणात्मक हुँदैन, यो गुणात्मक हुन्छ, त्यो मिलेन। प्रश्न नम्बर 49, घटना अध्ययनको प्रयोग सर्वप्रथम के का अध्ययनमा गरेका थिए? आँखा र सोका चाल सम्बन्धी अध्ययनमा, सिकाइ सामग्रीको अध्ययनमा, पारिवारिक बजेटको अध्ययनमा र विकास सामग्रीको अध्ययनमा। र घटना मामलाले सर्वप्रथम सामाजिक विज्ञान अर्थात् पारिवारिक बजेटको अध्ययनमा प्रयोग गरेका थिए। र प्रश्न नम्बर 50, कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन होइन? दीर्घकालीन उपयोगमा आधारित, दीर्घकालीन हुँदैन। सामाजिक अभ्यासमा आधारित, यो पनि हुँदैन। प्रतिबिम्बनात्मक र अर्को भनेको छ पेसाकर्मीबाट निर्धारित। त्यहाँ के हुन्छ त? यो दीर्घकालीन उपयोगमा आधारित भनेको छ। अनि लास्टमा के भनेको छ तपाईँको? दीर्घकालीन उपयोगमा आधारित यो भएन, सामाजिक अभ्यासमा आधारित हुन सक्छ तर दीर्घकालीन हुन सक्दैन, त्यो भएर यो मिलेन। तपाईँ सम्पूर्ण मित्रहरूमा अन्त्यमा सफलताको शुभकामना दिँदै भिडियोलाई लाइक गर्नुहोला, आफ्ना साथीहरूमा पनि सेयर गरिदिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा लिए। र फेरि आजै तपाईँको अर्को भिडियो पनि पाउनुहुन्छ विषयगत रूपमा। हामीले एउटा विषयगत रूपमा र अर्को अब्जेक्टिभ भिडियोहरू पनि हाल्ने प्रयास गर्दैछौँ। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा हुनु पर्यो। सम्पूर्णमा नमस्कार, शुभ सन्ध्या।